ल है साथीहरू, हात्तीले लखेट्यो हामीलाई। ल हेर्नुहोस्, हात्तीले लखेटेको।
आयो। स्वागत छ सबैलाई। आज छौँ हामी बर्दियामा फरेस्ट रेस्टुरेन्टबाट। अब हामी जङ्गल सफारीको लागि निस्किँदैछौँ। यहाँ यो सुविधा रहेछ। यसरी चाहिँ जङ्गल सफारीको लागि जाँदैछौँ हामी।
जङ्गल भनेको त अब ग्यारेन्टी चाहिँ हुँदैन होइन। अब हामी चाहिँ खोज्दै जाने हो, कता देखिन सक्छ, कहाँनिर देखिन सक्छ होइन, त्यही भन्न सकिन्छ।
लकले कतिको फेभर गर्छ।
चौधरी हो, हामी चाहिँ यहीँ लोकल गाइड हो। हामी चाहिँ राष्ट्रिय निकुञ्ज घुम्न गइरहेछौँ। राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 1988 भएको हो अनि 968 स्क्वायर किलोमिटर हो। अनि यहाँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा 150वटा बाघहरू छ। बाघ भनेको एकदम लजालु जनावर हो। बाघले मान्छेलाई देख्यो भने लाज मान्छ, भाग्छ, हुन्छ, घाइते हुन्छ। अनि बच्चा र आमा भएको बेला चाहिँ एकदम डेन्जर हुनसक्छ। त प्रायः जसो बाघले मान्छेले देख्यो भने लजालु टाइपको हुन्छ अनि उनीहरू लुकी लुकी हिँड्छ क्या। बाघलाई हेर्न अलि गाह्रो हुन्छ। बाघ धेरै चलाक हुन्छ। जति बेला चितलले बाँदरले बाघलाई देख्यो भने उनीहरूले अलार्म कल दिन्छ अनि हामीलाई थाहा हुन्छ यो एरियामा बाघ रहेछ, हामी चाहिँ यो एरियामा हामी कुर्न सक्छौँ। जति बेला बाघ पानीमा आउँछ, ताल तालमा निकुञ्जभित्र धेरै ताल पानी पोखरीहरू छ। त्यहाँ पानी पोखरीमा पानी खान आयो भने, पानीमा आल बस्न आयो भने अनि क्रस गऱ्यो भने हामी चाहिँ देख्न सक्छौँ। हामी चाहिँ एकदम कोसिस गर्छौँ, जङ्गलभित्र गएर हामी एक सर्कल मार्छौँ, ठाउँ ठाउँमा रोक्छौँ, जता जता आवाज आएको छ बाँदरको चितलको त्यो ठाउँमा गएर हामी चाहिँ कुर्छौँ। अनि यहाँ चाहिँ 38वटा गैँडाहरू छ अनि हात्ती चाहिँ 100वटा भन्दा बढी हात्तीहरू छ। हात्ती चाहिँ एकै ठाउँमा बस्दैन, उनीहरू चाहिँ घुमिरहन्छ। कहिले पथवानमा देखिन्छ भने कहिले माथि अर्को ठाउँमा देखिन्छ, कहिले इन्डिया जान्छ, कहिले आउँछ, घुमफिर गर्छ, बबईतिर जान्छ। उनीहरू एकै ठाउँमा बस्दैन, उनीहरू घुमिरहन्छ। अनि यहाँ चाहिँ 5 किसिमको डियरहरू पाउँछ। अनि 500 भन्दा बढी स्पिसिसको चरा आउँछ। कुनै चरा चाहिँ इन्डियाबाट आउँछ, कुनै चाहिँ पहाडबाट आउँछ, कुनै चाहिँ साइडबाट आउँछ। आजभोलि चाहिँ समर भिजिटर चराहरू पाउँछ, इन्डियन कुकुर भएको अनि प्याराडाइज फ्लाइ क्याचरहरू भएको धेरै टाढा टाढाबाट आउँछ। आजभोलि चाहिँ उनीहरूको ब्रिडिङ गर्न आउँछ, यहाँ नेस्टिङ गर्न आउँछ बच्चा जन्माउनको लागि। तपाईँहरूले जङ्गलमा गइसकेपछि हल्ला नगरिदिनु होला। अनि जङ्गलमा चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेराहरू राखेको छ, प्लास्टिकहरू अनि फोहोरहरू नफालिदिनु होला। अनि तपाईँको पर्सहरू हो मोबाइलहरू नखसालिदिनु होला। हामी चाहिँ एकदम ट्राई गर्छौँ, तपाईँलाई सकेसम्म बाघ हात्ती गैँडा देखाउन पाए राम्रो हुन्थ्यो, हामीले पनि एउटा फोटो खिच्न पाए रमाइलो हुन्थ्यो भनेर हामी चाहिँ एकदम फुल्ली ट्राई गर्छौँ। तपाईँहरूले कस्तो लक लिएर आउनुभएको छ, हामी चाहिँ देखाउने तपाईँलाई एकदम कोसिस गर्दै जाइरहेको छौँ। धन्यवाद, नमस्ते।
धन्यवाद पदम नारायण चौधरी दाइलाई।
घुमिजान्छौँ होइन, तर पनि चाहिँ हामी यसरी एक सर्कल मार्छ कि।
हामी पनि जति
ल है साथीहरू, जोडिँदै जानुहोस्, हेर्दै जानुहोस्। आज हामी जङ्गल सफारीमा छौँ, यहाँहरूलाई देखाउनेछौँ बाघ, हात्ती
लाल गाडी दिखा यार, गाडी।
र अन्य जनावरहरू सबै हेर्न सक्नुहुनेछ यहाँहरूले। बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल सफारीको यात्रा जोडिँदै जानुहोस् है त। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर पुरा भिडियो हेरेर साथ दिनुहोला। हजुरहरूको साथ सपोर्टको धेरै खाँचो छ।
यति राम्रो।
हाम्रो त पुष्प सर अगाडि, पुष्प सर अगाडि पङ्खातिर सिरानी गरेर हल्का निदाउनु भएको
हाम्रो चलाएको
हाम्रो त मजाले चल्यो, हामीले बन्द गर्यो।
त्यो नत्र चल्ने हो रिप्लेस लागेको। अनि
भन्ला लाग्यो।
तपाईँले बुढा आमा जानेन त्यो। त्यस्तै गाडी लिएर आउने कति पैसा लाग्छ गरौँला त्यहाँ। यो ढोकामा भन्दै गाडी बोलाइदिन्छ, चारजना मात्रै आउनु पर्छ, सानो गाडी हुन्छ नि त। त्यहाँ खाली थियो फेरि गिरिजीले यहाँ आउनु त गिरिजी भनेर दिपक सरले त्यहाँ जानु त। काखमा हालेर पनि ल्याएछ।
भनिआएको हो।
अँ।
सिट पनि खाली भयो।
अर्को पनि फाइनेन्सको दिए, फाइनेन्स दिए।
उसले मलाई मोबिलमा अलिक फाइदा।
हजुर।
म्यानेजमेन्टले एक वर्ष हेर्छ, 2 वर्ष हेर्छ, त्यसो गर्दा त्यो प्रोडक्ट त हटाइहाल्छ। लस हुने बित्तिकै लस भन्ने कुरो हुँदै हुँदैन बिजनेसमा। तपाईँ हामीले पनि बिजनेस गर्नु कुनै प्रोडक्टमा
हजुर।
मोटिभेट गरेर सेल्स किन भइरहेको छ, किन
त्यही त।
उसलाई सेल्स चाहियो जसरी।
हामी छौँ बर्दिया राष्ट्रिय निकुञ्जमा। यहाँहरूले बाघ देख्न चाहनुहुन्छ, लाइभमा बाघ देख्न चाहनुहुन्छ भने तुरुन्त च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्। ल चाँडो गर्नुहोस् है त, ढिला नगर्नुहोस्। लाइभमा यहाँहरूले बाघ देख्न सक्नुहुन्छ। हामी बाघको खोजीमा छौँ।
मोबाइल सोबाइल कहाँ छ, मेरो पर्छ झगडा गर्न। यहीका लागि आफ्नै लागि मात्रै कमाउने हो भने आखिर मैले कमाएर सबै खाने हो तिमीहरू। त्यस्तो छ मेरो घरमा। यी गिरिसरलाई सबै थाहा छ। कोही हेर्दैन, एक्लो मोबाइल। चेलो आयो भने घरबाट निकाल्दैन। अब यिनीलाई नमानेर मेरो कामै छैन। अब अलिकति श्रीमतीको सपोर्ट चाहिँ, छोराछोरीको सपोर्ट छैन। मोबाइल सोबाइल सब दोकानमा छोडेर घर भुलिहालिन्छ। अब त्यस्तो कोही झगडा गरिदिने भयो उता। काम गर्ने आयो कोही, अब गुट्खा खाने भयो, बडा पुग्ने भयो, के गर्ने भयो, यसलाई झगडा गरिदिन्छ। गुट्खा खाने यस्तो थियो भनेर अब बैङ्कमा काम गर्ने अब एक सँग बस्ने आउने अब अनि काम गर्ने बाहेक उसले डुबाउने तराउने सब। युट्युबमा जान्छ।
साथीहरू, हात्ती त्यो झाडीमा भनौँ या जङ्गलभित्र छ। जुम गरेर हेर्दाखेरि पनि अलि देखिएन। हात्तीलाई म नजिकबाट कसरी हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गरिराखेको छु। हेर्नुहोस्। र हात्ती हामीलाई शान्त जस्तो लाग्छ। ल हेर्नुहोस् है त एकदम नजिकबाट। ल है।
Come on, come on.
आयो।
आयो।
साथीहरू, हात्ती यति धेरै डेन्जर हुँदो रहेछ। यसरी बगाले हात्ती यसरी हामीलाई झम्टियो। हामी झन्डै गाडीबाट लोटिएन। भिडियो बनाउँदा पनि झन्डै झन्डै मोबाइल पर्छु। यति खतरनाक हुँदो रहेछ हात्ती। हामीलाई एकदमै झम्टिन भनेर आइरहेको थियो। त्यसले हामीले सुन्नेमा आएको छ त्यहाँनिर नजिकमा जिस्कायो भने यस्तो गर्छ अरे, त्यो जिस्कियो भने एकदम यस्तो खतरा हुन्छ अरे त्यो। र यसले मान्छेहरू यताउता पाएन भने यसले एकदम रुख भेटिन्छ कि के भेटिन्छ, डडाङ र डुडुङ हानिदिन्छ अरे, त्यतिखेर भाँचिदिन्छ अरे, रुखहरू पनि भाँचिदिन्छ अरे यहाँ भन्नुहुन्छ यहाँ हाम्रो गाइडले। साथीहरू हेर्नुहोस्, बाघको खोजीमा छौँ हामी। अगाडि हामीलाई बाघ हेर्न मन छ भनेर भनिरहेका छौँ। यहाँ बाघको खोजीमा छौँ, जङ्गलमा बाघ देखिरहेको छैन। साथीहरू अहिले भर्खरै जोडिनु भएको छ भने लाइक, कमेन्ट र मेन कुरा सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। बाघको खोजीमा छौँ हामी, तपाईँहरूलाई लाइभ देखाउने कोसिस गरिरहेको छु। बाघ यहाँहरूले चिडियाखानामा धेरैले हेर्नुभएको होला, लाइभमा पनि हेर्नुभयो होला यहाँहरूले आफ्नो आँखाले। आज हामीले हेर्दै र हजुरहरूलाई पनि देखाउँदै गर्ने कोसिसमा छु, अन्त्यसम्म जोडिनु होला है।
दायाँ बायाँ हेर्नु होला नि, दायाँ बायाँ अर्को भाले हात्ती हुनसक्छ।
ए हात्तीकै एरिया रहेछ फेरि।
बाघको एरिया हो यो। हात्ती आएर गाह्रो छ खतम बनाएर छ। पानीभित्र त मान्छे होला।
गर्मी धेरै बढेछ। साथीहरू म क्षमा प्रार्थी छु, आज हजुरहरूलाई बाघ देखाउन सकिएन।
ल हाम्रो जङ्गल सफारी पनि समाप्त भयो।
35 014।
ल
भिडियो पठाउनु पर्यो।
अनि हामीले डिलरलाई दिइदिने भने हो त।
सर त्यो लखेटेको।